अब नलडे दिन दिनै मर्नुभन्दा एकै दिन अब आर कि पार आन्दोलन गर्न जरुरी छ। यो अवस्था चेन्ज नभएसम्म, यो व्यवस्था चेन्ज नभएसम्म हाम्रो अवस्था चेन्ज हुने छैन। त्यही माओवादी र नेपाली काङ्ग्रेस एमालेका नेताहरूको के भन्छ त्यो क्रसरमा सेयर छ। आज हेर्नुहुन्छ भने खुट्टामा चप्पल नहुने माओवादीका नेताहरूको यही घोराईमा हेर्नुहोस्, 4-4 5-5 तल्लाको मन्जिल छ, त्यो कहाँबाट आयो? देशको राजनीति यो अवस्थामा पुगेको छ। म अस्ति इन्डियामा जाँदा, एउटा धार्मिक कार्यक्रममा जाँदा इन्डियामा पनि यस्तै, कस्तो नेपालको राजनीति है, ऐसा ऐसा करता है नेता लोग, अपने क्या कहते हैं, अपने अस्तित्व के लोग, अपने कुर्सी के लिए अपने माता पिता को, अपने माँ बहन को भी बेच्ने में पीछे नहीं पड़ते हैं भनेर त्यहाँका इन्डियनहरूले भन्न थाले।
आउनु नि अब एकैतिहार बस्नु के तपाईँहरू त? सकेन क्या, ऊ आइसक्यो यहाँ। बोल्दैछ तपाईँको फेरि कार पहिला कार हुँदैन, पहिला वायरलेस छैन झ्याउराइसक्यो। दाइ डबल फोटो पनि यहाँ पहिला
हामीलाई कसरी हेप्छन्? यो हेपाइबाट बस्नको लागि पहिले हामी आफ्नो माटोलाई रोजौँ। सबभन्दा ठुलो दलभन्दा ठुलो हाम्रो माटो हो, हाम्रो भूमि हो, हाम्रो राष्ट्रियता हो, हाम्रो धर्म हो, हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो। गंगा चौधरी भनेको एउटा हिन्दू नारी हो, तर आज छिमेकी राष्ट्र माटो भूमि त बेचे बेचे बेचे, यहाँसम्म कि हाम्रो धर्म संस्कार पनि बेची खाए आफ्नो स्वार्थको निम्ति। म एउटा राज परिषद स्थायी समितिका सभापति हुनुहुन्थ्यो स्वर्गीय परशुनारायण चौधरीको बुहारी। आज हिजोको दिनमा म एउटा राज परिवारसँग जोडिएकै कारणले गर्दाखेरि मेरो घरमा बम पड्काए। 55 झ्याले दरबार गोबरडेहामा गएर हेर्नुहोस्, हिजोको दिनमा राजाको विरुद्धमा मलाई पनि ढुङ्गा हान्न लगाएकै हुन्, मैले पनि ढुङ्गा हानेकै हो। तर म गलत थिएँ त्यतिखेर, मैले इतिहास पढेको थिएन। राजाहरूलाई हामी गाली गर्यौँ, ढुङ्गा हान्यौँ, तर शाहवंशीय राजाले के बिगारेका थिए? देशमा 10 वर्ष शासनकालमा 212वटा कल कारखाना खोलेका थिए, देशलाई केही हदसम्म आत्मनिर्भर बनाएका थिए। आज हेर्नुहुन्छ भने यी अपराधीहरूको अखडा बन्न गएको छ यो देश, जो आफूलाई महामहिम ठान्छन्, आफूलाई नेता ठान्छन्। आज हेर्नुहुन्छ भने तिनीहरू हिजोको दिनमा जापान जस्तो, थाइल्यान्ड जस्तो, बङ्गलादेश जस्तो राज्यले हाम्रो देशबाट कागज लगेर पैसा छाप्थ्यो। आज हामी आफ्नो छोराछोरी पढाउनको निम्ति भारतबाट कापी कलम किन्ने अवस्था बनाए। कसले बनायो? यही राजनीतिक गठबन्धनले बनायो। यसको विरुद्धमा पनि हामी लाग्नुपर्ने जरुरी छ। दैनिक हामीलाई उपभोग्य सामान धागो कपडा सिलाउनको लागि बुटवल कारखाना हेर्नुहोस्, आज जीर्ण अवस्थामा छ। भिरकुटी कागज कारखाना हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब नजागे कहिले जाग्ने, अब नउठे कहिले उठ्ने, अब नजुटे कहिले जुट्ने, अब नलडे दिन दिनै मर्नुभन्दा एकै दिन अब आर कि पार आन्दोलन गर्न जरुरी छ। यो अवस्था चेन्ज नभएसम्म, यो व्यवस्था चेन्ज नभएसम्म हाम्रो अवस्था चेन्ज हुने छैन। हिजोको दिनमा 10 वर्ष शासनकालमा मलाई 24 घन्टा बन्दी बनाए माओवादीहरू, बन्दी बनाए। तर हाम्रा दाजुभाइहरू 17,000, म से हाम्रो प्रहरी प्रशासनका भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, म पनि एउटा प्रहरी परिवार हो। म एउटा प्रहरी परिवार भएकै कारणले गर्दाखेरि म 24 घन्टा माओवादीको अपहरणमा परेँ। 5 लाख एउटा पुलिसको तलब कति थियो? 8,000 9,000 त थियो, तर 9,000 तलब खाने प्रहरीको परिवारले 5 लाख कहाँबाट ल्याउँछ? भ्रष्टाचार गरेर कसरी तिनीहरूलाई चन्दा दिन सक्थ्यो? चन्दा दिन नसकेकै कारण मलाई 24 घन्टा अपहरण गर्यो। आज मैले भन्छु, प्रचण्ड हामीलाई, हाम्रो छोराछोरीलाई मारे, विदेशीहरूको इसारामा हाम्रो देशलाई कब्जा गर्नको लागि, हामीलाई देशलाई अनुनय बन्दी बनाउनको निम्ति उनले आफ्नो छोराछोरी पक्ष पोषण, आफ्नो नातावाद कृपावाद लाद्नको लागि आज त्यो ठाउँमा पुगेका छन्। आज हेर्नुहुन्छ भने म दाङ जिल्लाको एउटा बासिन्दा भएको कारणले म के भन्न चाहन्छु भने राप्ती नदीको बगरमा गएर हेर्नुहोस्, सबै राप्ती नदीको बगरमा 32वटा क्रसरहरू छ, त्यो पनि अवैधानिक। त्यही माओवादी र नेपाली काङ्ग्रेस एमालेका नेताहरूको के भन्छ त्यो क्रसरमा सेयर छ। आज हेर्नुहुन्छ भने खुट्टामा चप्पल नहुने माओवादीका नेताहरूको यही घोराईमा हेर्नुहोस्, 4-4 5-5 तल्लाको मन्जिल छ, त्यो कहाँबाट आयो? यो सबै तपाईँ हामीले खोज्नुपर्ने जरुरी छ। हेर्नुहोस्, मेरो गाउँको घरको अगाडिको बाटोबाट हिँड्ने नेताहरूको म 4 तल्लाको घर देख्छु यहाँ। तिनीहरू।
तिनीहरूको अवस्था कस्तो थियो, तर आज उनीहरूको व्यवस्था कति राम्रो भएको छ। त्यो व्यवस्था आम नेपाली जनताको हुनुपर्थ्यो, तर त्यो भएन। त्यसकारणले हाम्रो देशको दुर्भाग्य हो। आज हाम्रो दिनधारे मातृभूमि रोइराखेको छ, तर हामी अझै पनि नेकपा जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, माओवादी जिन्दाबाद भनेर नारा लगाउँदैछौँ। हामी कतिसम्म निच छौँ भन्ने कुरा नेतालाई गाली गर्नुभन्दा त कहिले कहिले म आफैलाई पनि गाली गर्ने गर्छु। चुनाव आउँछ, हामी एक बोतल एक गिलास रक्सी र हामी एक चोक्टा मासुमा आफूलाई बेच्छौँ। अनि हामी कस्तो सुशासन खोज्छौँ? भोलिको दिनमा हामी सुशासन खोजेर हुन्छ? हुँदैन।